अब यो पनि बिक्नु पऱ्यो नि त नि, बिक्यो भने मात्रै बेच्ने त हो नि मान्छेले। त्यो टक्कसँगले अब धेरै क्राउड हुने एरिया भनेको पर्पल हेज तलतिर थियो, अहिले हो ठिक छ।
Hello.
Hello, what's up guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम आराम कुशलै छु साथीहरू। अनि अहिले चाहिँ देख्न सक्नुहुन्छ पुरै चाहिँ अगाडि चाहिँ रातिको माहौल छ होइन। अनि चट म राति चाहिँ यसो भिडियो बनाउन त भनेर चाहिँ निस्केको छु साथीहरू होइन। अनि रातिको के कस्तो हुँदो रहेछ भिडियोहरू चटसँगले यसो बनाइदिउँ न त, धेरै भयो नाइट भ्लगहरू नबनाएको भनेर चाहिँ म चटसँगले नाइट भ्लग बनाउनु चाहिँ निस्किसकेको छु। अब यहाँ रेड लाइटमा परिरहेको छु साथीहरू। म चट्टसँगले आज चाहिँ एकदम चलपल कडा दिनुपर्छ है त साथीहरू, गएर ठक्क पारामा। अब यो रेड लाइट त मैले कुर्नुपर्ने हुन्छ, म एकछिन यहाँ 20 सेकेन्ड रेड लाइटमा बस्छु है त। ल साथीहरू, रेड लाइट पनि खुलिसकेको छ। अनि अहिले चाहिँ अब बिहानको 4 बजेको छ भनौँ न, 4 बज्न लागेको छ। अनि म चाहिँ चट्ट यसो नाइट भ्लग नहानेको धेरै भइरहेको छ क्या। अनि यसो कमेन्टतिर पनि नाइट भ्लग नाइट भ्लग भनेर आइरहेको थियो। अनि त्यो भएको हुनाले म चाहिँ चट्ट बिस्तारो नाइट भ्लग बनाउनुको लागि चाहिँ जाँदैछु साथीहरू। हेरेर चट्टसँगले इन्टरटेनमेन्ट लिनु होला साथीहरू होइन। चट्ट पारामा चाहिँ हेरेर बबालै इन्टरटेनमेन्ट लिनुपर्ने हुन्छ साथीहरू तपाईँहरूले होइन। अनि अहिले चाहिँ भनेको चाहिँ म चट्टसँगले निस्केर बाहिर हिँडेको छु। अनि यो झिलिमिली कहाँनिर हो भनेर सोच्दै हुनुहुन्छ होला साथीहरू होइन। अहिले चाहिँ म चट्ट यो झिलिमिली भएको ठाउँमा चाहिँ म चट्टसँगले आइपुगिसकेको छु। यो ठाउँ चाहिँ टक्कसँगले कुन ठाउँ हो भनेर चाहिँ तपाईँहरूलाई म चट्टसँगले भनि नै हाल्छु साथीहरू। अहिले चाहिँ म आइपुगेको छु, म ठ्याक्कै माइती घर आइपुगेको छु साथीहरू होइन। अब चाहिँ माइती घरबाट चट्ट म लाग्नुपर्ने हुन्छ यता भित्री बाटो है साथीहरू। अनि आज चाहिँ म नाइट भ्लग बनाउनु चाहिँ कहाँ जाँदैछु भन्दाखेरि चाहिँ यसो ठमेलतिर एक दुई राउन्ड घुम्छु, त्यतातिर यसो प्यासेन्जरहरू पाइहाल्छ कि। अनि त्यसपछि म चट्ट फर्किन्छु। यस्तै हो आज चाहिँ नाइट भ्लग भनेको चाहिँ साथीहरू। Let's see, अब सिधै हामी गन्तव्यमा छिरेपछि भेट्छौँ है त। ल साथीहरू, फाइनली म चाहिँ यसो चलपल एरियातिर यतातिर अब नछिरेको धेरै भयो नि त नि। अनि यतातिर पनि छिर्दिउँ के कस्तो रहेछ भनेर चाहिँ म चट्टसँगले छिर्दैछु साथीहरू होइन। चटपारामा चाहिँ म यहाँबाट छिरिसकेको छु। अब पहिले यो ठमेलमा यस्तो क्राउड हुन्थ्यो नि, यस्तो क्राउड हुन्थ्यो साथीहरू होइन। यहीँदेखि गाडीहरू पुरै जाम परेर होइन छिर्नलाई एकदम गाह्रो हुन्थ्यो होइन। अनि त्यसपछि अहिले त त्यस्तो भन्ने त हुँदै हुँदैन क्या। अहिले भनेको त पुरै यस्तो सुखाराम हो। अनि पहिले चाहिँ राम्रै क्राउड हुने एरिया हो यिनीहरू भनेको चाहिँ। अनि अहिले त त्यस्तो क्राउडहरू केही खासै हुँदै हुँदैन क्या। त्यही पनि let's see, हेरौँ होइन के कस्तो हुँदो रहेछ यतातिरको माहौलहरू होइन। चट्टपारामा चाहिँ अब यो चाहिँ वान वे हो। दाजु कहाँबाट घुमाएर आएको यार, केटाहरूको यार दिमाग चाहिँ छैन क्या मामुली। अनि यतातिर चट्टसँगले चल्दिउँ न त भन्ने कुरो हो। अब यतातिरको अब क्लबहरू डान्स बारहरू पनि बन्द हुने बेला भइसक्यो नि, भन्दा पनि 4 बजे त बन्दै गर्नुपर्ने हुन्छ होइन यतातिर नियमअनुसार। अनि त्यो भएको कारणले गर्दा नि खासै मान्छे त हुनुहुन्न होला होइन। त्यही पनि यसो हिँडिदिउँ न भन्ने कुरो हो। यहाँबाट चट्टसँगले चाहिँ हिँड्नुपर्ने हुन्छ है त साथीहरू। टक्क पारामा चाहिँ अब यतातिर एकदम माहौलहरू चाहिँ पुरै क्राउडहरू त खासै त्यस्तो छँदै छैन होइन। चट्टसँगले टक्कसँगले चाहिँ जानुपर्ने हुन्छ है त साथीहरू। ल ल, यो चाहिँ ठ्याक्कै उतिरको लाइन हो, पर्पल हेजतिरको लाइन हो। चट्ट पर्पल हेजतिर चाहिँ यस्तो छ है त साथीहरू। ल पहिले त यो पर्पल हेजमा भनेको त यस्तो क्राउड हुने ठाउँ अनि यस्तो क्राउड हुने ठाउँ, अनि अहिले त पुरै यस्तो खाली छ क्या। पहिलेको अवस्थामा भनेको यतातिर भनेको त यस्तो धेरै क्राउड हुने एरिया हो नि यो पर्पल हेजतिर। यहाँ खुट्टा हाल्ने ठाउँ हुन्थेन क्या मान्छेहरूको, त्यस्तो धेरै हुन्थ्यो क्या। तर अहिले छैन त्यस्तो मान्छेहरू। चट्ट हिँडौँ यतातिर यसो चल्दिउँ होइन।
अब यो ट्याक्सीहरू पनि सबै मान्छे खोज्दै आइरहेको कि यिनीहरू पनि। अब अहिले मान्छे नै छैन त, अनि मान्छे भए पो त अनि। अब अहिले मान्छे त्यस्तो खासै छँदै छैन क्या। अनि त्यही हो, सबै व्यापार बिजनेसहरू अहिले गाह्रै छ नि त व्यापार बिजनेसहरूलाई, त्यो भएर पनि होला मान्छेहरू त्यस्तो नभएको अहिलेको अवस्थामा भनेको। नत्र पहिलेको अवस्थामा भनेको चाहिँ एकदम मान्छेहरूको क्राउड हुने होइन, यतातिर अब व्यापार बिजनेसहरू एकदम राम्रो हुने त्यस्तो थियो। अनि यता चिया बेच्ने दिदीहरू पनि अहिले त यता खासै हुनुहुन्न नि त नि, किन भन्दाखेरि अब चिया पनि बिक्नु पऱ्यो नि त नि, बिक्यो भने मात्रै बेच्ने त हो नि मान्छेले, त्यो गऱ्यो भने मात्रै हो। अनि त्यो भएको हुनाले चाहिँ चट्टसँगले त्यो खाने मान्छे नै नभएपछि त अनि बेचेर पनि खासै ऊ छैन, त्यो भएको हुनाले हो साथीहरू, गाह्रो छ सबै कुराको। अनि राइड सेयरिङमा पनि त्यही भइरहेको छ अहिले, राइड सेयरिङहरूमा पनि त्यही भएको छ। अनि चट्टसँगले राइड सेयरिङमा पनि मान्छे नभएपछि हामीलाई पनि गाह्रो छ साथीहरू। ल हेरिदिउँ एक दुईचोटि चट्टसँगले के कस्तो हुँदो रहेछ ट्याक्क हेरौँ अनि जाम साथीहरू होइन। सरर माहौलहरू चाहिँ अब यो ट्याक्सीहरू सब लाइन यहाँ बस्नुको उद्देश्य भनेको मान्छे नपाएर हो क्या, नत्र मान्छे पायो भने त यो त सबै गइहाल्छ नि। हो यहाँ चिनेर चाहिँ चट्टसँगले अलिकति राम्रै माहौल हुन्छ होइन यतातिर चाहिँ। अब क्लब पनि हेरेर हुन्छ कि क्या हो यार, ठुलो ठुलो क्लबहरूमा त अलि बवालै हुँदो रहेछ, सानोतिनोमा त त्यस्तो खासै हुनै छैन। डबल लाइन राखिदिनु भइरहेछ अनि गाह्रो छ, डबल लाइनमा छिराउन गाह्रो छ साथीहरू होइन। चट्ट अब फर्किदिउँ है त। ल म यहाँबाट पनि फर्किदिएको छु है त साथीहरू। केटाहरूको फेरि यहाँ पुरै रफ्तार हुन्छ नि त, फेरि झ्यापर कार रन्काउँछन् नि त्यो केटाहरूले, त्यो भएर अलिकति जोगिनु चाहिँ पर्ने हुन्छ है त साथीहरू चट्टसँगले। अब त्यो ट्याक्सी अगाडि के गरिदिएको हो, ट्याक्सीले नै बिजोग बनाइदिन्छ। सुई सुई हिँड्नु नि यार ट्याक्सी त मा कडक के गरिरहेको यो दाजु यहाँ काम गर्दो रहेछ नि। चट्टसँगले हिँडौँ है। यो चाहिँ अहिले नयाँ खुल्या रहेछ है क्लब चाहिँ, यसमा चाहिँ अलिकति क्राउड हुन्छ जस्तो छ मान्छेहरूको टक्कसँगले। अब धेरै क्राउड हुने एरिया भनेको पर्पल हेज तलतिर थियो, अहिले चाहिँ यता त्यस्तो छैन, पहिले जस्तो छैन यता पनि। अब पहिले भनेको त एकदमै बवालै हुने ठाउँ हो क्या यतातिर त होइन, राम्रै मान्छेहरूको माहौलहरू होइन, चहल पहलहरू कडा हुने ठाउँ हो। तर अहिले त्यस्तो खासै देखिन्न क्या, अहिलेको माहौल भनेको छँदै छैन क्या त्यस्तो। अहिलेको माहौल भनेको त पहिले जस्तो खोजेर त हुँदै हुन्न क्या। ट्याक्सीहरू सब रित्तो रित्तै हिँडिरहेछन्, केटाहरूलाई पनि गाह्रो छ। ल साथीहरू यतातिर त पुरै अँध्यारोको माहौलै हो नि त चट्टसँगले। ल क्राउड चाहिँ बबाली हुने ठाउँ हो साथीहरू यतातिर। फायर अगाडि त यस्तो छ साथीहरू, टक्कसँगले फायर अगाडिको माहौलहरू यस्तो छ। यहाँबाट चल्दै यतातिर होइन, बबाल छ नि ठाउँ त। ल साथीहरू यतातिर भनेको चाहिँ यस्तो छ माहौल पुरै।
चाहिँ ट्याक्सी त्यो मासतिर जाने चाहिँ जाम हुन्छ क्या जहिले पनि, चट्टसँगले जाम चाहिँ कडक हुने गर्छ होइन साथीहरू। चट्ट बारेमा चाहिँ यस्तो जाम हुन्छ नि यो बाटो, हाइएसहरू यताउता हिँडेर। यो हाइएस कता जान लाग्यो अब? एलओडीतिर हो, एलओडीतिर जान लाग्यो हो। ठिक छ, चट्टसँगले हिँड्दिउँ यतातिर होइन। पहिले चाहिँ यहाँ क्राउड हुनुको कारण चाहिँ के थियो भन्दा सुगर चाहिँ यहाँनिर थियो क्या, पछि चाहिँ सुगर सरेर तल गएको रहेछ। त्यो भएको हुनाले यतातिर चाहिँ अलिकति क्राउड नहुनुको कारण चाहिँ त्यो हो है साथीहरू। चट्टसँगले ल यो चाहिँ कता के हो यो त, अनि जाम परिरहेछ त पुरै, जाम परिदियो, जाम परिदियो। ल यतातिर फेरि छिर्दिउँ होइन। अब चाहिँ यता क्लबहरू बन्द हुन लागिरहेको छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ चट्टसँगले मान्छेहरू चाहिँ हल्का निस्किनुहुन्छ। त्यही हो साथीहरू होइन। केटाहरूले कहाँ सुन्छन् त हर्न बजाएको, केटाहरू अहिले पुरै तालमा हुन्छन् केटाहरू। त्यो भएको कारणले गर्दाखेरि चाहिँ चट्टसँगले हुँदैन है त साथीहरू। ल चट्ट पारामा चाहिँ कहाँ बस्दिएको यो त, कारहरू यसरी आएर बस्दिन्छ नि त, अनि हामीलाई छिर्नलाई एकदम गाह्रो हुन्छ क्या। त्यसरी आएर बस्दिसकेपछि कारहरू पुरै उसमा हुन्छ त, कारहरू फेरि नसक्ने माहौलमा हुन्छ त। ल चट्टसँगले केटाहरूले हुन्छ नै जे भए पनि, केटाहरूलाई सक्न त कहाँ सक्नु नि, सक्दै सक्दैन नि। लास्टै औडा जाम हानिदिन्छ नि त्यो त्यत्तिकै फेरि यहाँ त। यस्तै हो साथीहरू यतातिरको माहौल भनेको चाहिँ खासै त्यस्तो केही छैन पो त, च्यात्तै खुल्छ क्या बाटो। टक्कसँगले अब यसले साइड लगाए यतातिर राख्नलाई। ल साथीहरू चट्टसँगले हिँडौँ। ए यहाँको स्टाफ गाडी जस्तो छ यिनीहरू, स्टाफ गाडीहरू जस्तो छ, स्टाफ गाडीहरू जस्तो छ। यहाँबाट चट्टसँगले हिँडेको चाहिँ टक्क पारामा होइन। कहाँबाट लेजर लाइट हानिरहेको त, उहाँबाट रह नि त।
छ चट्टसँगले मान्छेहरूको हेर्नु टक्क पारेर लास्ट सुत्दै छ नि केटाकेटीहरूको निन्द्राले झ्याप भएर यार, भित्रबाट झ्याप भएर निस्केर बाहिर आयो, चट्ट चिसोमा सुत्यो। अनि त्यसपछि चल्दिने हो घरतिर हामी होइन, चिलमा पुरै पुरै चिलमा हो केटाकेटीहरू त, आनन्दै चिलमा हो नि त चट्टसँगले। एकचोटि यो राउन्ड पनि हानिदिउँ न, यतातिर पनि हानिदिउँ न, के रहेछ यतातिरको माहौल छ, यतातिर तलतिरको माहौल के रहेछ, यतातिर टक्कसँगले चिल पारामा यतातिरको माहौलहरू चाहिँ के छ, यो वान वेतिरको माहौलहरू यता पनि छ नि, यो के अरे क्लबहरू त माहौल त यता पनि राम्रै हुनुपर्ने हो जस्तो लाग्छ मलाई होइन। टक्कसँगले यता त खासै के माहौल हुनु र, बिजिपी बन्द भइसकेको रहेछ त साथीहरू। जाम चाहिँ यो कुनामा त मरतै पर्छ नि पर्न त, यो कुनातिर भनेको त जामको त बाबा, ट्याक्सीहरू त बवाल रोकिदिन्छन्, त्यो भएको भएर बवाल रोकिदिन्छन् त ट्याक्सीहरू, त्यो भएको भएर चाहिँ चट्ट पारामा चाहिँ गाह्रो छ है, गाह्रो छ। बस्या बसे गरिदिने अनि कहाँबाट हुन्छ त अनि, यति साह्रो चाहिँ नबसौँ न यार गाडीहरू यार, फटाफट लाइन लागौँ कि साइड लागौँ, दुईटामा एउटा गरौँ न साथीहरू यार, कहाँ बसेर भयो त। फेरि अगाडि हेर न ट्याक्सीमा कडक्स। केटाहरू यहाँ पुरै ट्याक्सीहरू यस्तै राखिदिएपछि त अनि प्याउटो भइहाल्छ नि अनि। ल्याङ गरेर बस्छ नि त्यहाँ केटाहरूले। यहाँ केटाहरू लफडा परिसक्यो है फेरि केटाहरूको। ओके छ त, घर लाग्ने हो साथीहरू। ल अब चाहिँ म यताबाट निस्किन्छु है त साथीहरू, चट्टसँगले यहाँबाट म निस्किन्छु, चट्टसँगले निस्किनु पर्ने हुन्छ साथीहरू। अनि भिडियो के कस्तो लाग्यो साथीहरू, एकदम रमाइलो भयो होला कि के भयो होला, हेर्नु होला साथीहरू, चट्टसँगले इन्जोय लिनुभयो होला। ठमेलको माहौल पहिले जस्तो छैन साथीहरू। ल, अहिलेको लागि चाहिँ भिडियोलाई यहीँ स्टप गर्दै अब नेक्स्ट भिडियोमा भेट्ने बाचाको साथ म चाहिँ भिडियोलाई यहीँ स्टप गर्छु है त साथीहरू।